असल पुस्तक प्रकाशन गर्ने उद्देश्य राखेर जनता प्रसारण तथा प्रकाशन लिमिटेड 2068 माघमा श्री पञ्चमीका दिन स्थापना भएको थियो। संस्था सातौं वर्ष पूरा गरी बिहिबारबाट आठौं वर्षमा प्रवेश गरेको छ। संस्थाको आठौं स्थापना दिवसमा आयोजित विशेष कार्यक्रममा प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जनता प्रसारण तथा प्रकाशन लिमिटेडले जनमुखी आम सञ्चारको अभाव पूरा गरिरहेको धारणा राख्नुभयो।
अहिले केही सीमित मान्छेहरूको वर्चस्व छ, जहाँ चाहिँ अब अलि बढी मुनाफा हेरिन्छ या अलिकति चाहिँ प्रचारलाई नाफासँग जोडेर हेरिएको छ या केही सीमित व्यक्तिका स्वार्थहरू या वर्गका स्वार्थहरूलाई हेरेर त्यो मिडिया सञ्चालन भएका छन्। यसमा जनताको आवाज बोल्ने, जनताको आवाजलाई चाहिँ सम्प्रेषण गर्ने कुरो चुनौतीपूर्ण नै रहेको छ।
संस्थाका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सेयर होल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त गर्नुभएको थियो। आगामी दिनमा प्रतिस्पर्धी र जनताले सबैभन्दा बढी विश्वास गर्ने संस्थाका रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापित गराइने अध्यक्ष पौडेलको प्रतिबद्धता थियो।
हामी जनता र देशप्रति प्रतिबद्ध रहेर प्रोफेसनल हिसाबले अहिलेसम्म देखिएको के थियो भन्दाखेरि जो देश जनताप्रति संस्थाप्रति प्रतिबद्ध हुनुहुन्छ उनीहरू प्रोफेसनल नहुने, प्रोफेसनलहरू चाहिँ जनताको हितमा नरहने, खालि प्रोफेसन मात्रै हेर्ने, यो दुईटाको बिचबाट प्रोफेसनल हुने र जनता र देशप्रति र आफ्नो आस्थाप्रति प्रतिबद्ध हुने यो कुराको ब्यालेन्स मिलाउने र कठिन यात्रामा हामी छौँ। धेरै उकाली ओह्राली पार गर्दै हामी आइपुगेका छौँ।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडका कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलले जनता टेलिभिजनको गुणस्तरीयतामाथि प्रश्न पार्नु भएको थियो। मुलुकमा टेलिभिजनको गुणस्तरीयतालाई मापन र वर्गीकरण गर्ने संयन्त्रको विकास गर्नुपर्नेमा डाक्टर पौडेलको जोड थियो।
टेलिभिजनको सन्दर्भमा दुईटा कुरा मात्रै म यहाँ राख्न चाहन्छु। एउटा के छ भन्दाखेरि नेपालको निजी क्षेत्रबाट सञ्चालित भू उपग्रहबाट चलेर पनि एचडी हाई डेफिनेसन प्रविधिमा चल्ने हाम्रो चारवटा प्राइभेट टेलिभिजन मध्येको एउटा हो। त्यसले गर्दा हामी सानो होइन, तर दुर्भाग्य के छ भने यहाँ सानो केबलमा 20 लाख रुपियाँमा खोलेको टेलिभिजन र अनि हाम्रो जुन पुँजीको स्ट्रक्चर भनिहाल्नुभयो त्यो स्ट्रक्चरले खोलेको टेलिभिजनको वर्गीकृत नगरेको हुनाले एउटै खालको मूल्याङ्कन गर्ने र तपाईँहरूले समेत बेला मौकामा एउटै क्याटेगोरीमा हालिदिने गरेको समस्या हामीलाई परेको छ। त्यसले गर्दा छिटोभन्दा छिटो नेपाल टेलिभिजनको इतिहासमा टेलिभिजनहरूलाई वर्गीकृत गर्ने एजेन्डा चाहिँ क्याबिनेटमा छिर्नु पर्यो भन्ने म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु।
कम्पनीको आठौं वार्षिकोत्सव कार्यक्रमका अवसरमा कम्पनीका विभिन्न विभागमा कार्यरत 17 कर्मचारीहरू पुरस्कृत भएका थिए। जनता टेलिभिजनका लागि खेमबम, काठमाडौँ।